यति बेला सारा श्रमदाताहरूले नेपाली जनता के भन्छ, हर्क साम्पाङले भन्छ, हर्क साम्पाङ हाई हाई भनेर चाहिँ नारा लगाइरहनु भएको छ। बृहत श्रमदान, एकदमै बृहत श्रमदान भइरहेको छ।
अरू साथीहरूलाई नि भोट लगाए विचार गर्नु।
पक्कै पनि ल फेरि ल ल यसरी यहाँ थुप्रै उमार सगरमाथा राई विजय घिमिरे थुप्रै थुप्रै यसरी बल्ल यसरी
आयो बाबा।
पक्कै पनि यसरी सबै काटेर ल्याइयो र यहाँ अझै पाखैभरि छ श्रमदाताहरू यसरी तानिराख्नु भएको छ। श्रमदाताहरूको लर्को छ यसरी यहाँनिर यसरी भइरहेको छ। विशेष आज यहाँनिर तपाईँले सुनिहाल्नुभयो, हर्क साम्पाङले भन्छ, नेपाली जनता के भन्छ होइन, हर्क साम्पाङले भन्छ भनेर चाहिँ एकदमै होस्टेमा हैँसे गर्दै व्यापक रूपमा यहाँनिर श्रमदान भइरहेको अवस्था छ। पक्कै पनि यो खुसीको कुरा हो। यसरी सरसफाइ गर्नु, यसरी आज पाखै नै सफाइ भएको छ यहाँनिर। यो विशेष गरी काठमाडौँको पर्यटकीय स्थल मध्येको एउटा यो जगडोल एरिया। यहाँभन्दा माथि गयो भने तारेभिर, विष्णुद्वार, शिवपुरी राष्ट्रिय निकुञ्ज पुग्छ भने यो चाहिँ यहाँ जगडोल तपाईँले यता देखिरहनु भएको छ। यता यो यहाँदेखि अलिक परतिर चाहिँ यो शहीद स्मारक पार्क र शहीद स्मारक पार्कभन्दा मुनि किराँत राईहरूको साकला नाप्ने ठाउँ पनि छ। यसरी भइरहेको छ यहाँनिर। यसरी अब पाखैभरि यसरी अब यसरी रुखमा पनि पसेर झारिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ यहाँ रुखको हाँगा काट्नेदेखि लिएर सरसफाइ चटक्क मिलाएर काटिरहनु भएको छ। यसरी के पनि आज श्रमदाताहरूको लर्को देखिरहनु भएको छ तपाईँले। थुप्रै थुप्रै श्रमदाताहरू होस्टेमा होइसे गरिरहनु भएको छ सबैले। विशेष गरी श्रमदाता देखिरहनु भएको छ यहाँनिर सबैलाई।
काम गर्दैछौँ हामी, काम।
काम गर्दैछु। विशेष गरी आज यहाँ नयाँ खुलासा गरिहाल्यौँ हामीले, नेपाली जनता के भन्छ, हर्क साम्पाङले भन्छ भनेर नारा लगाउँदै गर्नुभएको छ। पनि हुन्छ। सर नमस्कार।
नमस्कार,
तपाईँको नाम?
मेरो गोपाल खड्का।
ए गोपाल खड्का। ए तपाईँ श्रमदानमा आउनुभयो, कस्तो लागिरहेछ आजको यो नारा सहितको यो श्रमदान लाउँदा चाहिँ?
हजुर हजुर, म श्रमदान त योभन्दा अगाडि कन्टिन्यू जोडिराखेको छु होइन। यो चाहिँ मैले के देखेको छु अहिले भने अब सबै नेपालीहरूले एकजुट हुन थाल्नु भएछ होइन। सबैको इच्छा चाहिँ, सबैको चाहना चाहिँ एउटै रहेछ कि यो देश श्रमले मात्रै बन्छ, भाषण ठुल्ठुला कुरा गरेर, भाषण मात्रै गरेर, कुरा मात्रै गरेर बन्दैन भन्ने कुरो नेपाली जनता सबैले प्रमाणित गरिसक्नु भएछ भन्ने जस्तो मलाई लागेको छ।
हजुर हजुर हजुर। होइन, यहाँनिर तपाईँको नारा लाग्यो, मैले बारम्बार कुरा गरिरहेको छु, के अरे नेपाली जनता के भन्छ, हर्क साम्पाङले भन्छ भन्ने नारा लागिरहेको थियो। यसरी नारा लाउँदै श्रमदाताहरूले यसरी श्रम गर्दा तपाईँले कस्तो लाग्यो, के भन्नु छ यो विषयमा चाहिँ?
होइन, उहाँले यो नारा समय सापेक्ष नारा छ।
होइन, हर्क साम्पाङको एउटा विचार, भिजन होइन, समेटिएको नारा हो।
हजुर हजुर हजुर
अब नेपाली जनता सबैले नै जुन यहाँले यहाँ जति नारा लाग्यो देशव्यापी रूपमा यो नारा लाग्नुपर्छ, किनभने हर्क साम्पाङको विचारलाई, भिजनलाई, उहाँको मेहनतलाई, किनभने उहाँले त अलरेडी धरानमा देखाइसक्नु भएको छ नि।
हजुर हजुर
उहाँले त गफ गरेर आउनुभएको छैन, काम देखाएर आउनुभएको छ क्या।
हजुर हजुर
उहाँले सबैलाई भन्नुहुन्छ हामी श्रमिक हो, श्रम गरेर मात्रै यो देश बन्छ भनेर त हिजो अस्ति आएर सबैले उहाँले भनेर गइसक्नु भएको छ, भनिसक्नु भएको छ दाइले, हरेक मिडियालाई भनिराख्नु भएको छ।
हजुर
हिजो अस्ति कार्यक्रममा पनि उहाँले चाहिँ यही कुरा भनेर जानुभयो होइन।
हजुर
र अब यो देश श्रमको विकल्प छैन, यो देश बन्नलाई श्रमको विकल्प अरू केही छैन, श्रमै गर्नुपर्छ। हामीले ठुल्ठुला नारा लगाएर, ठुल्ठुला कुरा गरेर हामीले यहाँनिर समाजवादका कुरा गऱ्यौँ, मार्क्सवादका कुरा गऱ्यौँ, के के वादका कुरा गऱ्यौँ, तर त्योले केही नगर्न सकेर अब हर्कवादले मात्रै यो कुरा पुरा गर्छ भन्ने कुरो सबैले थाहा हुन्छ।
पुऱ्याउँछ। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। श्रमदानमा आइरहनु भएको छ, यहाँको श्रमदान निरन्तर रहोस् र देश बनाउनको लागि एकजुट भएर काँधमा काँध, हातमा हात, साथमा साथ लिएर अगाडि बढिरहनु भएको छ। यहाँलाई शुभकामना छ, शोभायात्रा पनि छ होइन, देशलाई बनाउनुपर्छ, तपाईँहरूकै हातमा छ। यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
Thank you.
तपाईँले यहाँ देखिरहनु भएको छ थुप्रै थुप्रै श्रमदाताहरू आज यसरी श्रमदान गरिरहनु भएको छ। यसरी यहाँनिर मैले यहाँ देखिरहेको छु विजय घिमिरे हुनुहुन्छ, चिरपरिचित अनुहार यहाँ विजय घिमिरे पनि हुनुहुन्छ र भर्खरै उहाँहरू यहाँ एकदम असिना पसिना भएर कुदिरहनु भएको छ।
ए नमस्कार सर, यहाँ आइपुग्नु। हजुर
भर्खरै नारा लागेको थियो, नेपाली जनता के भन्छ, हर्क साम्पाङले भन्छ भनिरहनु भएको थियो।
हजुर
सर कस्तो लाग्यो यो यसरी श्रमदान गर्दाखेरि होइन, नारा जुलुससहित होइन, एक प्रकारको यो त एउटा होस्टेमा हैसियत गरिरहनु भएको थियो, कस्तो लागिरहेछ हजुर?
हजुर हजुर, एकदमै रमाइलो सर होइन। आज जुन तरिकाले हामीले काम गरिरहेको छौँ, यो जुन हाम्रो श्रम पिता हुनुहुन्छ होइन, उहाँको नाम लिने बित्तिकै तपाईँको चाहिँ त्यो तान्नै नसकेको, लगभग 100 जनाले तान्नु नसकेको चाहिँ तपाईँको टपक्क टिपेर पर पुग्यो क्या, पावर आउँदो रहेछ क्या, हर्क साम्पाङ भनेको जिन्दाबाद, टपक्क टिपेर पर क्या अब होइन।
हो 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 हो
देख्नुभयो नि भिडियो होइन होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले कसैलाई विरोध गर्नु खोजेको होइन सर होइन, हामीले कसै विरोध पनि गर्दैनौँ, हाम्रो काम गर्ने हो होइन। आजसम्म हाम्रो गुरु अब चाहिँ हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनु भएको पाठ के हो? हामी विरोध नगर्ने, हामी काम गरेर अगाडि बढ्ने।
हो हो मान्छे लड्यो, मान्छे लड्यो त्यहाँनिर, मान्छे पुर्लुकै लड्यो माथिबाट, एकदमै अप्ठ्यारो ठाउँ थियो है।
आज त भाषणले त हजुर हजुर एकदमै यो हो
मान्छे लड्नु भएको थियो। उहाँ त्यो खोटाङ अफिसियल भन्ने उहाँ हुनुहुन्छ, उहाँ एकदम माथि लडी झर्नुभयो, एकदम केयरफुल हुनु होला, केयरफुल हुनु होला।
हो हो। अनि त्यस्तो छ सर होइन, त्यो कारण उहाँले सिकाउनु भएको पाठ हामी काम बगाउने, यी पसिना बगाउने हेर्नु यहाँ होइन, अब त्यत्तिकै हुन्छ सर, यसो गरे हो होइन नि, हो कि भन्नुहोस् त।
हो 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 हो
र साथीहरू आएर तपाईँको पुरै श्रमदान हाम्रो टिमहरू छ तपाईँको चाहिँ, उहाँहरू पसिना र तपाईँको चाहिँ कपडामा फोहोर नलाग्नेसम्म तपाईँको चाहिँ छोड्नु हुँदैन, मर्नको लागि तयार हुन्छ उहाँहरू, तपाईँको भिड्नको लागि तयार हुनुहुन्छ क्या काममा तपाईँको चाहिँ होइन।
हजुर हजुर हजुर
तर भाषण गर्नु होइन सर, भाषणले देश चल्दैन।
हो। अब काम गर्नु पर्यो, परेमा आउनु पर्यो,
जति बोले भाषणले तपाईँहरू खोक्रो भाषण लगाएर हुनेवाला केही पनि होइन। अब हामीले पसिना बगाउनुपर्छ, पसिना मेहनत गर्नु पऱ्यो क्या।
पसिना आउँछ अनि मात्रै देश बन्छ।
यहाँ चिल्लो हात हुन्छ, माटो छुँदा पनि हो होइन, मेरो यहाँ लाग्यो ओहो ओहो देश बन्छ यहाँ, त्यो होइन नि त, जहाँसुकै लागोस् त के भएको छ र होइन।
त्यो गर्नु भएन होइन। होइन हर्क साम्पाङले चाहिँ धुलो हिलो दलेर आउँछ आफ्नै शरीरमा, त तपाईँले पनि दल्नु भएको हो, लागेछ त।
हजुर लब्बे होइन सर, यो त हाम्रो त कामले हो सर होइन, कामले हो, त्यत्तिकै कहाँ लाग्छ र, यसरी लाग्दै लाग्दैन नि सर, काम गर्नुपर्छ। अब देख्नुभयो नि तपाईँले काम गरेको हामीले हो कि होइन, कसरी हामी काम गर्दो रहेछौँ है सदाबर सर।
हो एकदमै एकदमै
फेरि हाम्रो चाहिँ के हुन्छ भने, जुन म लगभग आएको त 3 वर्ष भयो, हाम्रो चाहिँ सर सबभन्दा हार्डवर्क हो कि विश्वमा सबैभन्दा हार्डवर्क हामी गर्ने मान्छे हेर्नुहोस्।
हो हो हो
हाम्रो चाहिँ पेसा नै त्यस्तो छ कि हिमाल चढ्ने भनेको तपाईँको यो चान्चुने कुरा होइन, हेर्नुहोस् है।
हो हो
हामी यो काठमाडौँ बसेर हिमाल चढ्न सकिन्छ सकिँदैन नि होइन, त्यहाँ गएर मिहिनेत गर्नु पर्यो। हामी त आइस खनेर यस्तो भित्ता त तपाईँको आइस खनेर आएको, ढुङ्गा फुटाएर तपाईँको त्यो ठाउँमा 8848 चढेर आएको सर। यहाँ त केही पनि होइन नि सर, यो त सबैले गर्नु सक्ने काम मैले गरेको त हो नि, होइन भनौँ न।
हो हो
हामीले सबैले गर्न सक्ने काम गरेको छौँ कि हामी ठुलो हुनुपर्ने अवस्थै छैन क्या।
हो
कोही कति मान्छे भन्छ हामी काम गर्न सक्दैनौँ होला त्यहाँ गएर, किन नसक्नु, हामी जे सक्छौँ त्यही गरौँ न। यो कोही माथि फाँडेर फाँड्न सक्नेले फाँडिरहेको छ, हामी तान्नेले तानिरहेको छौँ, बोक्नेले बोक्ने, जे सक्छौँ त्यो गर्ने हो नि त।
हो
तर हामी त्यो केही गर्नु सक्दैन भन्छ क्या। सहभागी हुनै पनि ठुलो कुरा हो त, केही कुरा बुझेर त जान्छ होइन, सबभन्दा बुझ्नु चाहिँ ठुलो कुरा हो नि त होइन।
हो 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 हो
यदि बुझेर अगाडि लाग्यो भने भोलिको दिन उसको सानो कुराले पनि यो देश बन्न सक्छ भने हामी किन पछाडि हट्ने सर?
पर्ने
तपाईँहरू म किन सुतेर बस्ने? मैले बारम्बार भनिरहेको छु कि 6 दिन हामी तपाईँको आफ्नो काम गर्छौँ भने हप्तामा एकचोटि देशको लागि काम गर्नु।
गर्नुपर्छ।
हाम्रो पिताले सिकाउनु भएको थियो, हाम्रो श्रम पिता हर्क साम्पाङले सिकाउनु भएको थियो, होइन? हामीले जस्तो युवाहरू आज तपाईँको चाहिँ कहाँ लगेर होटलमा तपाईँको तरेन लगेर होइन भन्नु त, युवतीहरू चाहिँ ऊ बोयफ्रेन्ड बनाएर गर्लफ्रेन्ड बनाएर तपाईँको चाहिँ कहाँ कहाँ जान्छन् होइन? फोकट्टै खर्च भइरहेको छ, बाउले भेट्यो भने भाटा हान्छ, आमाले भेट्यो भने भाटा हान्छ, अर्काको बुढी लगाएको छ, अर्को फेरि थाहा पायो भने त्यही भाटा हान्छ है। कति बिजोग छ नि होइन सर? त्यो भन्नुभन्दा त्यो गर्नु भन्दाखेरि त बरु यहाँतिर आनन्दहरू तिम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढी बुढा जो छ नि लिएर आउन, यी फाँडो हेर्नु त कति सुन्छ आनन्द हेर्नु त, त्यहाँ यहाँ होटलको वरिपरिका मान्छेहरू रमित हेरेको हेर्नुहोस् त, यो कसले गर्दाखेरि? तपाईँ र हामी जस्तै मान्छेले गर्दाखेरि भएको हो नि त, बनाएको हो नि त। हो, हामीले यदि एकता भएर आयौँ भने असम्भव केही छ? सम्भव छ, सम्भव छ।
होइन, हो
यो माटोमा तपाईँको भोलि आउँदाखेरि यहाँ अब फुल रोप्ने हो सर हामीले, यो छ नि यो डाँडामा सबै फुल लिएर रोप्ने हो सर हाम्रो भिजन।
हो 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 पुरै पाखै
हेर्नुहोस् है, अब अर्को हप्ता यो फुल रोप्नुपर्छ हामीले।
हो हो
भोलि आएर यहाँतिर तपाईँको छ नि, यहाँ आउँदाखेरि यो फुल हेर्नको लागि भिड लागोस् न मान्छे।
हो
हाम्रो पिताले त्यो खोलाको तपाईँको किनारमा आज महिनाको तपाईँको 16 लाख उठाइदिनुहुन्छ क्या, होइन भन्नु त?
हो हो
श्रम पार्कबाट उठाएको छैन सर, राज्यलाई कति फाइदा भइरहेछ। हो, हामीले पनि त्यसरी बनाउनुपर्छ। हाम्रो 77 जिल्लाबाट तपाईँको त्यो अभियानमा लाग्नुपर्छ हामी। त्यो भयो भने मात्र देश बन्न सक्छ, होइन भने खुक्र भाषण बोलेर अब देश बन्न सक्दैन। हो, हातेमालो गरौँ, आउनुहोस् सबैजना।
हस् हस्, thank you thank you thank you sir, यहाँले सहायता गर्नुभएको छ।
हस्, धन्यवाद सर, तपाईँलाई धेरै धन्यवाद सर। अब फेरि हामी लाग्छौँ, हामी त्यो लडाउन चाहन्छौँ सर, हामी त्यो लडाउँछौँ।
ओके ओके ओके। यहाँनिर बृहत् श्रमदानमा यसरी उहाँ जोसिएर जानुभएको थियो, रोक्नुभयो, जोसिएर जानुभएको थियो, उहाँ रोक्नुभयो। यसरी एकदमै देखेँ, मैले खिचेको छु उहाँ देखेको छु, उहाँ लडी झर्नुभयो। यहाँ विजयजी जोसिएर जानुभएको छ है, यहाँ यसरी यहाँ ओहो लड्यो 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 झऱ्यो झऱ्यो यसरी पाखैभरि। ल विजयजीले एकदम जोसिएर तान्दै हुनुहुन्छ। यो पनि झऱ्यो यसरी। ल जोसिएर जानुभएको छ, तान्दै हुनुहुन्छ यसरी यहाँनिर अहिले आएर। यस्तो भयो यहाँनिर। अघि तपाईँ लडी झर्नु भयो होइन?
लरी झऱ्यो नि
के भयो, कसरी लड्नु भयो?
त्यो माथि काट्दै थियो है, आमामा चिप्लेर ड्याम्मै यहाँसम्म लरी झऱ्यो नि।
हजुर त्यही त मैले देखेँ, क्यामेराले कतिसम्म क्याच गरेको नि होइन।
धाँदै पिल्सियो।
चोट त लागेन नि?
छैन चोट, यस्तो छैन, केही हुन्न नाथो।
ए तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ रोशन राई, म चाहिँ हजुर म खोटाङबाट, हर्क साम्पाङ सरकै गाउँबाट हो।
रोशन राई। ए खोटाङबाट है। ए अर्का सम्पर्क गाउँबाट खार्ता ऊ हो, खार्ताम छ?
हजुर उता यता हाम्रो चाहिँ दिप्सुङ पर्छ।
ए दिप्सुङ। ए हे सधैँ श्रमदान आउने हुन्छ कि आज मात्रै?
हजुर सधैँ।
सधैँ है।
हजुर टी सर्ट हेर्नु है।
ए ल ए हर्क साम्पाङलाई छातीमा राखेर हिँड्नु भएको छ?
हजुर छातीमा राखेर हिँडेको छौँ। अब हामी जतिको युवाहरूले हर्क साम्पाङ जतिको व्यक्तिलाई अब सपोर्ट गरेन भने त त्यो युवाहरूको त कामै छैन है।
अघि ती माथिबाट लडी झर्नुभएको होइन, हामी देख्यौँ।
हजुर ऊ त्यहीँबाट
निकै माथिबाट झर्नुभयो त,
निकै माथिबाट हेर्नु यहाँसम्म झऱ्यो अनि छैन, डर लाग्दैन।
डर लाग्यो अहिले चाहिँ? निकै डिल ठुलो डिलबाट लड्नुभयो।
छैन छैन त्यस्तो।
हस् हस्, thank you रोशनजी होइन, आफ्नो ख्याल गर्नुहोस् होइन, फेरि फेरि चोटपटक लाग्न सक्छ, आफ्नो ख्याल गरेर चाहिँ गर्ने गर्नुहोस्।
हस् हस् हस्।
पक्कै पनि यसरी आज श्रमदान भइरहेको छ यसरी व्यापक रूपमा। यसरी यसरी व्यापक रूपमा भइरहेको छ श्रमदान। यता छेउतिर पनि सबैजना छेउ छेउमा खनिरहनु भएको छ। ए सबै श्रमदाताहरू यता पनि गरिरहनु भएको छ कामहरू। ल है, श्रमदाताहरू हुनुहुन्छ, यो देशलाई के योगदान गरिरहनु भएको छ उहाँले पनि। हाम्रो सिस्टर यता हुनुहुन्छ, देखिएन उहाँ होइन। सिस्टर यता हेरिदिनु ल है, तपाईँहरू श्रमदाता देखाइदिउँ भनेर। यता थुप्रै हुनुहुन्छ। ल ल ओके। यहाँनिर मैले देखिरहेको थिएँ, यहाँनिर थुप्रै देखिरहेको छु। यहाँ ए श्रमदान व्यापक रूपमा भइराखेको छ। हाम्रो सीता ऊ माथि सीता पनि उफ्रिरहेछ। यहाँ उमा पनि छ। उमा अघि भर्खरै के अरे हजुर ल ल ल पख एकछिन एकछिन।
जानु रे हौ।
ल सीता उफ्रिँदैछ यहाँनिर। ल यसरी झऱ्यो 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 झऱ्यो। ल सीता, यहाँ दुईजना थोरै बाइट मात्रै होइन, जस्तै भर्खरै यता फर्कौँ, यहाँ घाम म यो एडिट गर्दिनँ यो भिडियो,
के भन्नु, बिफोरको गर्नु भएको छ, अगाडिको त्यो झारसरीको?
बिना एडिटको यो भिडियो होइन, म एडिट नगरिहाल्छु, म ठिक छ, म माथि गरिरहेको छु, यो बिना एडिटको भिडियो आउँछ।
झारसरीको गर्नु भएको छैन,
जसरी अब भर्खरै के नेपाली जनता के भन्छ, हर्क साम्पाङले भन्छ होइन, हर्क साम्पाङ हाई हाई भन्दै नारा
एडिट गर्नु। हजुर,
अरू सबै
जुलुससहित नारा जुलुससहित चाहिँ अहिले तपाईँको यहाँनिर श्रमदान भइरहेको थियो होइन। कस्तो लाग्यो उमाजी, त्यसपछि सीताजी?
अब कस्तो लाग्नु, काम भइराखेको छ, राम्रो त लागिहाल्छ नि। काम गर्ने हो, काम गरेर देश बनाउने हो, माटो छुने हो होइन, त्यो त हाम्रो नारै छ नि। रमाइलो लागिरहेको छ।
देश सफा गर्ने हो।
देशको फोहोर मैलालाई फालिदिने हो।
त्यही त, त्यो तपाईँको विशेष गरी हर्क साम्पाङ हाई हाई होइन, नेपाली जनता के भन्छ, हर्क साम्पाङले भन्छ भन्ने नारा लाग्यो नि त आज त,
हजुर हजुर, एकदमै। त्यो नारा त लाग्नै पर्ने थियो र लगाएको पनि हामीले नै भनेको पनि हो।
भनेको पनि हो।
हजुर हजुर
तान्दै हुनुहुन्थ्यो, घचेर्दै हुनुहुन्थ्यो। यही प्रश्न हाम्रो सीताजीलाई, यो उता सीताजीले थोरै हातमा समातेर दिनु त।
यो हर्क साम्पाङ हाई हाई, यहाँ यो हर्क साम्पाङ हाई हाई चाहिँ किन भनिएको भने अहिले चाहिँ हाम्रो देशमा वेल एजुकेटेड नेताहरू चाहिएको छ।
हो त्यसरी।
तपाईँहरूलाई थाहा छँदैछ हाम्रो जुन सम्मानीय प्रधानमन्त्रीज्यूहरू विभिन्न देशमा जाँदाखेरि उहाँहरूको धच्ची कसरी उडाइएको छ, यो कुराहरूलाई चाहिँ हामीले मनन गर्दै अहिले हामीलाई चाहिएको युवा जो काम गर्ने मान्छेहरू, कसले भन्छ श्रमदानले चाहिँ के अरे तपाईँको देश बन्दैन भनेर।
देश बन्दैन भनेर।
तपाईँ हामी बस्ने घर पनि त यत्तिकै बन्छ र तपाईँ हामीले श्रम गरेरै अरूलाई पैसा दिएर उहाँहरूको श्रमको के अरे मान्यता राख्दै पैसा दिँदै उहाँले श्रम गरेपछि त हाम्रो घर बन्ने होइन र। सो त्यही भएर श्रमबाटै देश बनाउनको लागि जुन यो हाम्रो हर्क साम्पाङज्यूहरूको टोली हामी लागिरहेको छौँ, खुसी लाग्छ। अहिले चाहिएको नै हर्क साम्पाङहरू जस्तो बलियो सोच विचार भएको मान्छेहरूलाई नै देशमा ल्याउनु पर्छ र अब देश विकासतर्फ लाग्नुपर्छ। हामी कति सहेर बस्ने, अब कति सहेर बस्ने क्या, अब वाक्का दिक्क प्याक्क भइसक्यो। अब चाहिँ राम्रो मान्छेलाई ल्याएर हाम्रो देशलाई पनि यस्तो राम्रो बनाऊँ कि यो ठाउँमा चेन्जेस आयो, यो नेपाल भन्ने देशमा पनि चेन्जेस आयो भन्ने खालको नेता हामीलाई चाहिएको भएर हामीले हर्क साम्पाङ हाई हाई गरेको हो।
त्यो चाहिँ हर्क साम्पाङ देख्नुभयो, चेन्ज ल्याउने देख्नुभएको छ। जस्तै म यता उमाजीलाई एउटा कुरा गर्छु, जस्तै तपाईँले आज पसिना बगाउनु भएको छ होइन, तपाईँको अनुहारमा खलखली पसिना आइरहेको छ।
हजुर,
हर्क साम्पाङले भन्नुहुन्छ पसिना बगाउनुहोस्, किन जानुहुन्छ जिम होइन, जिम हल जाने आवश्यकता छैन होइन, श्रमदान गर्नुहोस्, देशलाई पनि एउटा योगदान पुग्यो अनि शरीरलाई स्वास्थ्य पनि राम्रो भयो, पैसा तिरी तिरी किन फलाम झाल्नु जाने भन्नुहुन्छ। आज तपाईँले पसिना बगाउनु भएको छ होइन,
सधैँभरि बगाइ नै राखेको हो, आज मात्रै होइन।
होइन अरू अरू बेला पनि श्रमदान आउनुहुन्थ्यो, यद्यपि तपाईँको काठमाडौँ बस्नुहुन्छ, पसल चलाउनुहुन्छ, त्यसो गर्दाखेरि तपाईँको के भन्छ पसिना खासै बग्दैन नि त पसलमा बस्दाखेरि चाहिँ, तर श्रमदान आउँदा चाहिँ पसिना बग्ने रहेछ,
हजुर हजुर, घरमा पनि म त अचार बनाउँदा पनि पसिना बगाइ नै राखेको हुन्छु होइन।
बग्ने रहेछ है।
अझै झन् सुकुटी बनाउँदाखेरि ए पुरा धुवामा काम गर्नुपर्छ, पसिना त बगि नै राखेको हुन्छ।
अनि त्यो आगो तातोले पसिना आयो, यहाँ चाहिँ काम गरेर पसिना आयो नि त।
तर हजुर, तर त्यो काम गरेर पसिना आएको छुट्टै हो, यहाँ काम गरेर पसिना आएको छुट्टै हो। हप्तामा एक दिन चाहिँ देशलाई समय दिउँ, देशको लागि काम गरौँ, श्रमदान गरौँ होइन, ढुङ्गा माटो छौँ भन्ने चाहिँ हाम्रो पनि नारा नै हो। त्यही भएको कारणले गर्दा हामी लागि परिरहेको छौँ।
ल काँधमा टेकेर, काँधमा। ल ल त्यस्तै। फेरि यहाँनिर यहाँ फेरि हाम्रो यसरी खाना हो र।
एउटा पारिवारिक जीवन त आफ्नै होला के होला त्यो त नजाऊ। अब एउटा रङ्गमञ्चमा बिताइरहेको होइन, रङ्गमञ्चको जिन्दगी थियो, अभिनयमा गर्ने र यहाँ रियलमा गर्ने चाहिँ के त्यस्तै पाउनुभयो के अप्ठ्यारो समस्या पर्दो रहेछ रियलमा आएर गर्दा चाहिँ?
के समस्या पर्दैन, रङ्गमञ्च भनेको पनि हामीले रियलिस्टिक नै देखाउने हो। अब यहाँ पनि रियलिस्टिकै हो, यो झन् अझ बलियो र राम्रो छ।
राम्रो छ,
सन्देश चाहिँ यसले दिन्छ, यसले दिन्छ देशलाई योगदान।
यसले दिन्छ, देशलाई योगदान पनि दिन्छ, सन्देश पनि दिन्छ।
तपाईँ आफै हेर्नुहोस् न, यहाँ अब गोकर्णेश्वरमा घुम्न आउनेहरूले कति चाहिँ फोहोर पार्नु भएको रहेछ। अघि कस्तो थियो, अहिले कस्तो भयो त होइन। सो यस्तो सोच विचार धारणा चाहिँ हामी युवामाथि हुनुपर्छ र युवामा अहिले छ पनि।
सफा भयो।
अब हामी युवा उठ्नुपर्छ, गाउँ गाउँबाट एउटा बस्ती बस्तीबाट उठ भन्छ नि, उठिसकेको छौँ अब हामी।
हस् हस्, thank you दुवैजनालाई।
हस्, thank
हस्,
धन्यवाद।
you
okay, पक्कै पनि यसरी व्यापक रूपमा श्रमदान भइरहेको अवस्था छ।
भाइ। पानी खोल्नु।
अब यहाँ यसरी यो हरर छ। सरलाई धेरैचोटि म देखिरहेको छु, आज चाहिँ एउटा परिचय मात्रै दिनुहोस् हजुरको, यहाँ परिचय मात्रै। धेरैचोटि भइसक्यो तपाईँले अरू बेला पनि बोल्दिनँ भन्नुहुन्छ होइन, उहाँ चाहिँ म बोल्दिनँ काम गर्छु भन्नुहुन्छ।
यो
सर नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार हजुर, मेरो नाम चाहिँ धनकुमार राई,
धनकुमार। धनकुमार राई। ए हजुरको पुर्खौली घर चाहिँ कता?
मेरो पुर्खौली घर पाँचथर, अहिलेको बसाइ चाहिँ ललितपुर लखीकोटमा।
पाँचथर। ए ललितपुर। भनेपछि पहिला तपाईँ सिङ्गापुर एक्स।
हजुर,
ए जस्तै भर्खर के अब हुन त अरू बेला पनि सोध्न खोज्छु तर तपाईँ बोल्दिनँ भन्नुहुन्छ, अनि अब बोल्नुभन्दा पनि काम गर्ने भन्नुहुन्छ, त्यही भएर म खासै चासो दिइनँ। आज चाहिँ तपाईँ सोध्नै मन लागिहाल्यो, त्यही भएर सोधेँ। भर्खरै के अरे नेपाली जनता के भन्छ, हर्क साम्पाङ ले भन्छ, हर्क साम्पाङ हाय अरू बाई बाई भन्ने कुरो नारा लगाउँदै काम गरिरहेको देख्यो क्या। यसमा चाहिँ के भन्नुहुन्छ सर, भनाइ के छ, कस्तो लाग्यो तपाईँलाई यो सुन्दाखेरि, यो सुन्दै काम गर्दै गर्दाखेरि?
मलाई अलिक ठिकै लागेको छ होइन। अब त्यो पहिलाको तिनवटा दलहरू चाहिँ अब हेऱ्यौँ नि त होइन हामीले, अब केही गरेन कि, त्यही भएर अनि हामी चाहिँ हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्न लागेको हो।
ए होइन, सपोर्ट त गर्नुभएको छ, तर यहाँ र यो फिल्डमा चाहिँ नारा लाग्यो क्या आज होइन, त्यो नारा सुनिरहँदाखेरि तपाईँको दिमागमा चस्स के आयो भन्ने मेरो प्रश्नको आशय चाहिँ कस्तो फिलिङ कस्तो भयो?
दिनमा फिलिङ राम्रो लाग्यो। अब नारा सुन्दै होइन, अब जोस आउँछ नि त अलिकति, तर हामी त अलिकति बुढो मान्छे भयो नि त होइन, र पनि अब
जोस आउँछ होइन? हर्क साम्पाङ भन्ने बित्तिकै, हर्क साम्पाङको नाम लिने बित्तिकै, हर्क साम्पाङ भन्ने बित्तिकै तपाईँको मनमा चाहिँ के लाग्छ?
हर्क साम्पाङ त अनि म त उहाँ जस्तो मान्छे देखेको छुइनँ होइन। अब उहाँको त्यो होइन अब छ नि त श्रम गराइहरू दुःख पनि लाग्छ नि त।
हो
नेपालमा यस्तो मान्छे पनि जन्मेको रहेछ क्या, म त दुःख लाग्छ अनि कहिले कहिले भावुक पनि हुन्छु होइन।
है, हजुर
अस्ति एयरपोर्टमा उता बिदा गर्दा अलिकति भावुक नै भइयो होइन।
हजुर हजुर
अनि उहाँ जस्तो मान्छे मैले चाहिँ अब म सिङ्गापुरमा बसेँ होइन, त्यहाँको लिकिनु चाहिँ उहाँ जस्तै लाग्यो क्या मलाई, हर्क साम्पाङ सेम हो क्या त्यो।
हजुर, ए हजुर
अब सिङ्गापुरको लिकिनु, अब सिङ्गापुर बनाउने चाहिँ लिकुनी हो नि त होइन, उहाँ र हर्क साम्पाङ चाहिँ एउटै हो क्या, एउटै।
हजुर, एउटै लाग्यो
त्यो पक्का प्योर कम्युनिस्ट चाहिँ हर्क साम्पाङ हो क्या।
हर्क साम्पाङ।
उहाँलाई चाहिँ हेर्दाखेरि होइन कस्तो सिम्पल छ है, अब जहिले त्यो श्रम चाहिँ गरिरहेको छ, उहाँलाई अब त्यो भ्रष्टाचारको केही छैन होइन।
हजुर हजुर हजुर,
अनि त्यही भएर हामी पनि उहाँलाई नै सपोर्ट गरिरहेछौँ।
गरिरहेछ। यो सपोर्ट निरन्तर रहिरहन्छ।
यस्तो मान्छे चाहिँ निरन्तर रहिरहन्छ। अब
अब उहाँले पार्टी पनि गठन गर्दै हुनुहुन्छ, के छ तपाईँहरूको?
पार्टी अस्ति आउनुभएको थिएन, अब गठन फेरि आउनुहुन्छ होला गर्नुको लागि। अस्ति चाहिँ अब तयारी हुँदैछ
होइन, तयारी हुँदैछ, भित्र दर्ताको तयारीमा छ, अन्तिम चरण पुगेको छ। अब होइन, पार्टीमा लाग्ने हो कि के हो भन्ने कुरो मेरो प्रश्नको आशय चाहिँ उहाँको पार्टीमा
पार्टीमा। अब पार्टीमा त हामी लागिसक्यौँ नि, उहाँको लागिसकेको नि।
उहाँ लाग्यो होइन, अब जति पनि श्रमदाता छ करिब करिब उहाँकै पार्टी भनेर मान्दा
उहाँको उसमा लागेको त अब कता आज त कति 11औँ हप्तामा लागिसक्यो भइसक्यो होइन।
हो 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 हो।
त्यो भएर हामीले चाहिँ अब तपाईँलाई म पहिला एमालेको मान्छे किन ढाँट्ने होइन।
ए पहिला अब एमाले छोडेर यता लाग्नुभयो।
अब 2046 सालदेखि हामी चाहिँ अब स्कुल पढ्दा भनौँ न होइन, अनेरासु बीमा बसेर काम गरियो होइन, धेरै काम गरियो।
हजुर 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 हजुर
तर अब धेरै आशाहरू राखेको थियो, तर त्यो भएन क्या।
हजुर,
अनि त्यही भएर अब अहिले चाहिँ एमाले छोडेर म यता लागेको।
यता लाग्नु भएको छ। ओके, पक्कै पनि जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै तपाईँले पनि एमाले छोडेर यता आउनुभयो, राम्रैको लागि भयो होला। देश बनाउने अभियानमा लाग्नु भएको छ, देश बनाउने एउटा हुटुटी छ तपाईँहरूमा होइन।
हजुर हजुर,
अब यी दलहरूले बनाउने हो भने पहिला नै बनाइसक्थे, अब यी दलबाट आशा छैन र लाग्नु भएको होला होइन त के कसो?
त्यही हो, यो गर्दैन यो पार्टीले चाहिँ, यो तिनवटा दलहरूले चाहिँ नगर्ने नै रहेछ भनेर हामीले धेरै हेऱ्यौँ होइन, वाच गऱ्यौँ होइन, तर कसैले एउटा सिन्को भएको छैन कि।
हो
अनि त्यही भएर अब हामी चाहिँ अब देश बनाउनुमा चाहिँ श्रमदान नगरी चाहिँ नहुने रहेछ कि भनेर अनि हाम्रो श्रम पिताले पनि देखाउनु भयो नि त होइन, त्यही भएर हामी पनि लागि परेको।
लाग्नु भएको छ।
अब म हस् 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 हस्।
हस् हस् हस्, thank you sir, thank you.
जङ्गल हामीले आज यो जङ्गल सरसफाइ नगरेको त भित्र यति धेरै फोहोरहरू रहेछ नि त होइन।
हजुर हजुर हजुर। यो फोहोर फाल्नेहरूलाई तपाईँको सन्देश के छ ल भन्नुहोस् त?
गाह्रो पऱ्यो। यो फोहोर फाल्नेहरूलाई चाहिँ अब सर यो सबै के हर्कको विरोधीहरू पनि होला, कसै कसै हर्क साम्पाङको विरोधीहरू पनि होला।
हजुर हजुर
अब कसै मान्छेले चाहिँ यो यता देख्दैन, अब यता देख्दैन, यो फालिदिएपछि यो चल्छ भन्ने टाइपको हो, त्यो भएर पनि यस्तो भइरहेको छ।
हजुर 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 हजुर। के भन्न चाहनुहुन्छ? त्यो गाली गर्न चाहनुहुन्छ यिनीहरूलाई?
उहाँहरूलाई गाली भन्दा नि उहाँहरूलाई त सबै तरिकाले अब आइन्दा हामीले सरसफाइ गरिसकेका छौँ, योभन्दा पछाडि चाहिँ सरसफाइ नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
हाम्रो हर्क सरको जति पनि हामी टिम छौँ होइन, हाम्रो तर्फबाट।
हजुर। ल उहाँ झन्डै झन्डै लड्नु लाग्छ। ल भन्नुहोस् यहाँनिर हामीले चाहिँ नमस्ते सर, नमस्ते।
अप्ठ्यारो रहेछ। अब यो तल तान्छ कि आओ आओ भन्दै यसो बनाउनु न। माथि ऊ त्यहाँ हो, झर्छौ र नझर है।
पर्नु पर्नु पर्नु, ऊ परबाट आउनु नि त।
तपाईँले प्रश्न गर्नुभयो त उहाँलाई?
मैले यस्तो प्रश्न भन्दा पनि मैले एउटै कुरा भने उहाँलाई, होइन, हजुर जस्तो मन र हजुर जस्तो भावना भएको व्यक्ति चाहिँ प्रत्येक नेपाली हुनुपर्छ, होइन।
हजुर हजुर, अह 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 अह
प्रत्येक नेपाली चाहिँ हजुरको जस्तो भावना लिएर, हजुरको जस्तो विचार लिएर हिँड्यो भने कति राम्रो हुन्छ भनेर मैले उहाँलाई भन्दाखेरि हात मिलायौँ। उहाँ पनि भावुक हुनुभएर नयनबाट धेरै पानी उहाँको पनि देखिरहेको थियो, म पनि रोएँ, होइन।
अँ हजुर हजुर, अँ अह
अनि त्यो भएको कारणले गर्दाखेरि अब लागिरहेको थियो मलाई चाहिँ हिजोसम्म हर्क साम्पाङ नै
अह।
उहाँ हुनुहुन्छ, उहाँबाटलाई नै हामी पछ्याउनु पर्छ। तर हर्क साम्पाङ सोचे भन्दा धेरै नै भिन्न हुँदो,
तपाईँले एक्सपेक्ट गर्नुभएको हर्क साम्पाङ जो थियो नि, हजुर, के रहेछ अनि तपाईँले के पाउनुभयो?
त्योभन्दा धेरै नै अझ भिन्न हुँदो रहेछ क्या।
तपाईँले आशा के गर्नुभएको थियो त? किनभने हामीले देखेका नेताहरू त केपी शर्मा ओली, प्रचण्ड होइन, शेरबहादुर देउवा, जसको अघि पछि चाहिँ हजारौँको लस्कर होइन, छुन पनि नपाउने, अनि थोरै समय बोल्ने, अनि त्यसपछिबाट ऊ बाटो लाग्ने खालको थिए।
हजुर,
हर्क साम्पाङ चाहिँ कस्ता रहेछन् त?
हर्क साम्पाङ चाहिँ म एउटा व्यक्ति हो जो व्यक्ति चाहिँ देश र जनताको निम्ति म लड्नुपर्छ, मैले आँसु बगाउनुपर्छ, मैले नगरे कसैले पनि गर्दैन भन्ने त्यो भावना बोकेर हिँड्नुभएको व्यक्ति हुनुहुँदो रहेछ। र उहाँलाई ठुलो सानो होइन, यो धनी गरिब जात धर्म उहाँलाई त्यो केहीको भ्यालु छैन।
हजुर,
उहाँलाई एउटै मात्रै कुरा हो, देशलाई कसरी उन्नतितिर लाने, अहिले ऋणै ऋणले डुबेको यो देशलाई कसरी हामी चाहिँ उल्टो त्यो ऋण तिरेर उल्टो हामी चाहिँ धनी भएर अरूलाई ऋण दिने, हाम्रो देश चाहिँ कसरी विकास गर्ने भन्ने रहेछ, होइन। त्यो भावना एकदम अब यो अवस्थामा पनि हर्क साम्पाङ जस्तो मान्छे, त्यो विचार भएको मान्छे कसम मैले हेर्दा चाहिँ सरसर्ती हेर्दा देशमा उहाँ मात्रै हो। मैले जति नै गर्न खोजे पनि उहाँ जस्तो म बन्न सक्दिनँ, मलाई चाहिँ त्यो लाग्छ। र पनि अलिअलि कोसिस गर्नेछु, यही अनुरूप हिँड्नेछु भन्ने लाग्छ।
हस्, धन्यवाद सर, धन्यवाद।
हुन्छ सर, धन्यवाद। जय श्रमदान।
ल, जय श्रीराम। भइगयो, हानी पो हाल्थ्यो त।
यो सल्लाहको पात हो।
ल यसरी यसरी फोहोरै फोहोरै धेरै टिपिरहनु भएको छ साथीहरूले। ल ल यसरी, ल यसरी, ल पानी पऱ्यो है, पानी पऱ्यो लास्ट है यही अब।
किनभने पानी पनि पर्नु लाग्यो।
ल यो झार नउखाल्नु, मात्रै प्लास्टिक मात्रै टिप्नु न, यो प्लास्टिक मात्रै टिप्नु खोजेको।
ल प्लास्टिक मात्रै टिपेर जाने। ल ल यसरी ल ल है ल है। अब
7 बजीको फ्लाइट छ, अब त्यहाँ गएर एउटा मिटिङ लिएर जानु बसेर जानुपर्छ। हुन्छ, धन्यवाद सबै साथीहरूलाई। आज चाहिँ विशेष गरी यहाँ थुप्रै ठाउँबाट थुप्रै किसिमका थुप्रै कुरामा चाहिँ विज्ञता प्राप्त साथीहरू हुनुहुन्छ। हामीभन्दा विद्वान अनि हामीभन्दा ऊर्जाशील सबै साथीहरू हुनुहुन्छ। हामीभन्दा तपाईँहरू मान्ने गर्ने हुनुहुन्छ। हामीले तपाईँलाई बोल्नु दिने समय पनि हुन्न, हामी काम गर्न आएको हो कि होइन? धन्यवाद साथीहरूलाई। आज हामी तल बसेछौँ, तपाईँलाई माथि हेर्नेछौँ। सर पनि फोटो खिच्नुहोस्, तपाईँ पनि हेर्छौँ हुन्छ, त्यहाँ आउनुपर्छ। हेर्छौँ मान्छेले आउनु परेन, परेको परेन। ल ओके, म अर्को हप्ताको हाम्रो सूचना गर्नेछौँ अनि हामी लगभग छुट्नेछौँ आज है त। हाम्रो ल सबैभन्दा पहिला कुरो धरानबाट हाम्रो एकदमै सक्रिय श्रमदाता हुनुहुन्छ हाम्रो कुन्दन श्रेष्ठ दाई। यहाँ एकचोटि अगाडि यसो फर्किदिनु पऱ्यो, अब दाइ छिटो गरिदिनु पऱ्यो। हाम्रो दाइले जाउँ सरजी। हाम्रो ल अध्यक्षज्यू पनि आउनुभयो, उहाँले हरेक दिन हामीले सहजीकरण गराउनु भएको छ यहाँ श्रमदानको लागि। ल ताली। ल उहाँ धरानको चाहिँ एकदमै सक्रिय अनि एकदमै अब त्यही उमेरले पनि वृद्ध भए पनि उहाँ युवा हुनुहुन्छ। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। ल यहाँ सुन्नुहोस् एकछिन, हल्ला नगरौँ। हाम्रो यो वन अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ हामीले 4 हप्ता गऱ्यौँ होइन, हामीले यहाँ 4 हप्तासम्म उहाँले यहाँ श्रमदान गर्नलाई सहजीकरण गरिदिनु भयो। हजुर मूर्ति नल एकचोटि सबैले उहाँले ताली ताली बजाइदिउँ। उहाँ वनको अध्यक्ष जस्तो अध्यक्ष भएर पनि उहाँ हामीसँग चाहिँ यहाँ निरन्तर खट्नुभयो। धन्यवाद तपाईँलाई पनि। र हाम्रो सबै भोलिन्टियर साथीहरू, स्वयंसेवक साथीहरू, जिल्लाको चाहिँ सम्पूर्ण स्वयंसेवक साथीहरूलाई सबैलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। र अर्को हप्ता भने हाम्रो देवराजजी कहाँ रे? हाम्रो अर्को हप्ता हाम्रो देवराजजीले भन्नुहुन्छ अर्को हप्ता है त, कहाँनिर श्रमदान हुन्छ। अब यो सूचना हाल्नु पाएला नपाएला, अब फेसबुक अपहरण गरेर यहाँ चाहिँ राखिया छन् होइन, त्यो कारणले गर्दाखेरि उहाँले एकचोटि भन्नुहुन्छ। धन्यवाद।
अर्कोचोटि कहाँ भन्नुहोस् त?
नमस्कार, जय श्रमदान। अर्को हप्ता चाहिँ हाम्रो सङ्गीत तथा नाट्य प्रशिक्षण केन्द्र भगवती बाग नक्साल, जहाँ चाहिँ गीत सङ्गीत र नाट्यहरूको चाहिँ अफिस छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा जङ्गल जस्तो नै झाडीहरू पुरै छ, त्यसलाई छाड्नुपर्ने हुन्छ र फोहोरहरू उठाउनु पर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैजना अझ योभन्दा नि बढी आइदिनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो देवराज सरलाई। अनि यहाँ हामीलाई यो गर्मी मौसममा पानी तिर्खा लाग्यो होला भनेर समाजसेवी व्यवसायी मणिक राईले यहाँ पानी डोनेसन गरेर ताली उहाँको लागि। समय 10 बजी हो भन्नै पर्दैन, 10 बजी हो जैदेमा भन्नु, 10 बजी हो 10 जाइदेव। अनि यहाँ हामीलाई खाना अथवा खाजाको लागि चाहिँ सहयोग आएको छ भनेर हाम्रो सामाजिक अभियन्ता अनि एकदमै के भन्ने अब सबैले चिन्ने हुन्छ हाम्रो होइन उमा चामलिङ जीलाई चाहिँ सुनिल राई युकेबाट उहाँले चाहिँ हामीले 5000 रुपियाँ सहयोग गर्नुभएको छ। यो सहयोग रकम चाहिँ समाजसेवी उमा चामलिङको हातमा आएको छ र अभियन्ता हाम्रो उमा चामलिङ र उहाँले चाहिँ हाम्रो यस आर्थिक विभाग प्रमुख देवराज तामाङज्यूलाई चाहिँ हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सुनिललाई ताली है त एकचोटि फेरि। ल सुनिलजी, तपाईँले धन्यवाद दिन चाहन्छौँ। हामी चाहिँ यसलाई सही तरिकाले यहाँ श्रमदातालाई खाना खुवाउनेछौँ है त, खाना खाजा है त। धन्यवाद, धन्यवाद हाम्रो उमा चेलीलाई पनि विशेष गरी उहाँले धेरै चाहिँ सहयोग गर्नु भएको छ अभियानमा चाहिँ धेरै किसिम धेरै माध्यमबाट उहाँले चाहिँ आफ्नो जे सकिन्छ उहाँले हामीलाई सहजीकरण सहयोग गरिदिनु भएको छ। विशेष विशेष म धन्यवाद दिन चाहन्छु। हुन्छ र अन्तिममा अब लगभग म चाहिँ छुटेँ र हाम्रो ए हुन्छ ल यतै एकछिन हाम्रो वनको अध्यक्षज्यूले थोरै यहाँ चाहिँ हजुरलाई धन्यवाद दिनु छ उहाँलाई समय। धन्यवाद।
किन अत्तालिएको?
धन्यवाद। कार्यक्रम सञ्चालन गरिरहेको है। म तपाईँहरूलाई सबैलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई माया गरेर तपाईँले कहाँदेखिको कहाँ कहाँ ठाउँ ठाउँमा बस्नुहुन्थ्यो एउटा सामाजिक अभियानमा, हर्क साम्पाङ श्रमदान अभियानमा, यो राष्ट्रिय शहीद शान्ति पार्क र यो जगडोलमा प्रकृति पूजक जहाँ किराँतीहरूको बस्ने त्यो कुलदेवता पूजा ठाउँ पनि हो यो, र त्यो लगायत हाम्रो चाहिँ मेन शहीदहरूलाई सम्झने होइन, लोकतन्त्र शान्ति राष्ट्रको लागि होइन, यसको लागि जुन यति मिहिनेत परिश्रम गर्नु कि आजको जस्तो परिश्रम मिहिनेत चाहिँ अहिले पनि राम्रै थियो, आज धेरै ठुलो गर्नुभएको छ। अब आउने दिनहरूमा पनि यसरी सहकार्य गर्दै तपाईँ हामी सबै एक ठाउँमा जुटेर यहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति मात्रै भन्छु मैले, धेरै भन्दा सबै धन्यवादको पात्र हुनुहुन्छ है त। धन्यवाद।
धन्यवाद हाम्रो यस वन क्षेत्रको अध्यक्षज्यूलाई विशेष धन्यवाद दिनु उहाँलाई हो कि नि त, हामीले राष्ट्रलाई योगदान गर्नु पायौँ। धन्यवाद। साथै यहाँ हामीले फेरि थोरै सहयोग आएको छ, एकैछिन मात्रै चाहिँ यहाँ सहजीकरण गर्दैछ। हजुर अमितजी तपाईँ यता आउनु पऱ्यो, तपाईँ पत्रकारहरू माथि बस्नुभएको छ नि त, ल यसो एउटा निकालिदिनु पऱ्यो हाम्रो श्रमदानहरूले यहाँ फेसबुकमा टिकटकमा सजाउने हिसाबले भन्न चाहन्छु। र काठमाडौँको टिम टोली साथीहरू एकछिन यहाँ चाहिँ बस्नुपर्छ अरे भन्ने चाहिँ हाम्रो सूचना आएको छ। धनबहादुर श्रेष्ठ काठमाडौँ जिल्ला संयोजक। मोटामोटी अब हामी अन्तिममा छौँ। आज धेरै यहाँ चाहिँ थुप्रै साथीले सहयोग गर्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई, सबैको लागि चाहिँ ताली है त। धन्यवाद।
एकछिन त यहाँ पठाइदिनु। राधा तुम्बाको छोरी निशान कन्दङको नाममा
धन्यवाद। यहाँ फेरि हामीलाई खाजा खाना खर्च दिनुभएको छ हाम्रो नियमित श्रमदाता, हाम्रो दिदी
राधा तुम्बा।
ए के भयो नबोल्नु न त्यहाँनिर एकछिन ल है, सरी। हाम्रो दिदी नियमित श्रमदाता दिदी राजा तुम्बा हाम्फे दिदीको एक दिन यहाँ हुनुहुन्छ, दिदीलाई सबैलाई ताली बजाइदिउँ। साथै छोरी निशा कन्दवा दिदीको उहाँको छोरीको नाममा चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ राधा तुम्बा हाम्फे दिदीले रु 5000। फेरि ताली। उहाँ नियमित हाम्रो श्रमदाता हुनुहुन्छ, दिदीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। हुन्छ, अब भने हामी अन्तिम अन्तिममा आएको छौँ। हामी के गर्ने फेरि मैले भन्न चाहन्छु, तपाईँहरू सबैले माफी चाहन्छु, तपाईँहरू बोल्न पाउनु भएको छैन, आफ्नो विचार राख्नु पाउनु भएको छैन। हामी राख्नेछौँ भोलि सबै श्रमदाता साथीहरू त्यसै गरी डुल्नेछौँ, त्यसै गरी राख्नेछौँ है त। हुन्छ, हस्, धन्यवाद। धन्यवाद। ल सबैले अन्तिम हुन जय श्रमदान, जय देश, जय हर्कपत। धन्यवाद। जय देश, जय श्रमदान। हस्, आज श्रमदान यहीँ चाहिँ समापन भएको घोषणा गर्दै सबैलाई आफ्नो सहज तरिकाले बिस्तारै बिस्तारै जानु र सम्पूर्णलाई शुभयात्रा। धन्यवाद।